छ, म र मम्मी जान लाग्छौँ हाम्रो फुपूको कपडा पुर्याउनको लागि। त्यही हाम्रो फुपूले पुग्छ। दुईटा जाने रहेछ यहाँबाट। घुर्घुर त हान्यो अहिले त उल्टोपट्टि पनि थाहा पाउँदैन। सो देख्न सक्नुहुन्छ। यिनीहरूको खतरा खतरा क्रिकेट स्टेडियम है, स्टेडियम सानो सानो स्टेडियम छ। साइडमा पुग्यो। सो गाइस, देख्न सक्नुहुन्छ, अहिले चाहिँ हामी सुभाष चोकमा छौँ। किन र? सुभाष चोकमा यस्तो छ है नजाराहरू। यहाँनिर छ मन्दिर, यहाँनिर छ मूर्ति, त्यहाँनिर चाहिँ त्यो बम फाल्ने हुन्छ नि त्यो, के भन्छ। ल मम्मी र म चाहिँ यहाँ सुभाष चोकमा बसेको छौँ, हाम्रो फुपूको वेट गर्दैछु। ओली फुपू नि मम्मी, फुपूको चाहिँ वेट गर्दैछु म र मम्मी। कतिखेर आउने पनि कताबाट आउने पनि होइन, थाहा छैन। ल हेर्दै गर्नुहोस्, 2-3 दिन लगातार आइदिनु भयो यहाँ यताबाट। हजुर हजुर। ल हामी चाहिँ अब सानी सिधा सिधा हुने रहेछ नि त।
A few moments later.
Guys, हामी चाहिँ अहिले आइसक्यौँ उता फुपूलाई कपडा दिएर। कपडा के ल्यायो ल हेर्नुहोस्, यही हो हाम्रो सिनहरू, सिटी बाइक नजरहरू एकदम तरिकाले बाहिरतिर 2-3 दिन लगातार पानी परेछ होइन। गर्मी पनि टन्नै छ अब, जति पानी पऱ्यो भने गर्मी चाहिँ धेरै छ है।
आइसक्रिम खाएर आउने।
हाँ?
आइसक्रिम खाएर आउने। अरू दोकान खुल्ला छ, अरू दोकान किन बन्द
कोही कोही गर्छ क्या? गाडीको
फुलबारी टेक्रा के
यति अगाडि हो क्या, त्यहाँ बाटो चिने चिने।
खट्टी हानेपछि ठ्याक्कै उत्रियो, घरै उत्रियो।
महँगो भन्छ भने यहाँबाट तिमीलाई?
महँगो भन्यो। कति रुपियाँ भन्यो लेखेर त?
59।
हँ?
59 रुपियाँ। ल त्यही हो गाइस, हेर्नु यो सबभन्दा ठुलो के हो यो द मल लेखेको चाहिँ एमन के 11 मल हो कि 111 मल हो के हो यो? सबभन्दा ठुलो मल छ है यहाँ। होइन त कपडाहरू पाउँछ होला, के पाउँछ, सब पाउँछ होला, नुनदेखि सुनसम्म पाउँछ होला है यहाँ चाहिँ। सब बैंक यता ठिकै छ है मल चाहिँ।
A few moments later.
के हो जे भए पनि अचानक रूपमा चाहिँ हाम्रो छेउमा म उता बसिरहेको थिएँ यता होइन, पक्क आनन्दले बसिरहेको थिएँ। त्यति बेला एउटा ट्याक्क sir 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 गरेर चाहिँ होइन पानी आयो। पानी आयो नि त, पानी आयो नि त, पानी अरू के के भन्छ अरू सोचिरहनु भएको थियो होइन, के भन्छ भनेर सोचिराख्नु भएको थियो। पानी आउँछ भनेको पानी आइरहेको छ यता, पानी हेर्नुहोस्, पानी हेर्नुहोस्, पानी कस्तो आइरहेको छैन।
हेर्नुहोस् त पानी, हेर्नुहोस् त, आएको छैन पानी उता। हाम्रो त टन्नै आउँछ, के भन्नु, लगातार 3-4 दिन भयो पानी आएको, आउँदैन। आउँदैन। हेर्नु, लगातार नन स्टप पानी हान्छ कि, यो पानी हान्छ कि फेरि झिम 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 आउँछ, सारेर आउँछ होइन, फेरि सकिन्छ, फेरि आउँछ, फेरि सकिन्छ। के हो यस्तो technology?
A few moments later.
First of all guys, सबैलाई माया अनि मिठो सम्झना। र हिजोको भ्लग चाहिँ हाम्रो इन्ड भएको थिएन, किनभने उता गएर दिउँसो होइन, दिउँसो सुत्ने बानी पऱ्यो भएर होइन, नसुतेर कस्तो थकाइ लाग्यो होइन, त्यही भएर इन्ड गर्नु पनि पाइएन होइन। यस्तै छ माहौलहरू। त्यही गाइस, सबैले माया अनि सपोर्ट देखाउनु चाहिँ नबिर्सिनु होला। मेरो भ्लग चाहिँ कन्टिन्यू भइरहेको छैन, किन भनेपछि आज झ्याउ लाग्न लागिसक्यो क्या, तर झ्याउ मान्नुहुन्न, तर त्यही पनि झ्याउ लाग्न लागिसक्यो क्या, कस्तो झ्याउ हुन्छ है, सपोर्ट आउँदैन। त्यही हो गाइस, सबैले माया अनि सपोर्ट गरिदिनु होला। यो च्यानल नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। र मौसम एकदमै बबाल छ, 3-4 दिनदेखि होइन घाम पनि आउँदैन होइन, टक्क यस्तै हो मौसम, यस्तै हो। अनि टक्क अलिकति बिस्तारै झरेर पानी परिहाल्छ फेरि होइन। आकाश यस्तो छ कि पानी पानी परे परे छ क्या जिन्दगीमा यार। बिहान बिहान गर्मी थियो होइन, टन्नै लाएर, अनि के भयो भनेपछि होइन टक्क 4 दिनदेखि लगातार पानी पऱ्यो परेछ होइन, त्यही भएर चाहिँ मौसम एकदम ठन्डा छ। फेरि पनि अहिले फेरि पछि पानी परिहाल्छ, त्यस्तो भरसर हुँदैन क्या, जतिखेर नि पर्न सक्छ। लगायत सबैले माया अनि सपोर्ट गर्न नबिर्सिनु होला। भेट्नेछौँ फेरि नयाँ भ्लगमा। हाम्रो भ्लगहरू चाहिँ आउँदैछ बिस्तारै बिस्तारै। घरतिरको बनाएको भ्लग पनि एक दुईवटा बाँकी छ, त्यो चाहिँ एडिट गरेर चाहिँ पोस्ट गर्नु बाँकी छ। ल फर्स्ट अफ अल सबैलाई thank you so much for everyone watching. सबैले माया अनि सपोर्ट गर्नु चाहिँ नबिर्सिनु होला भन्दै हिजोको भ्लग चाहिँ चुक्नु। हस् त, धन्यवाद। यस फुलको सिन।